नमस्ते, आज मिति 2082 साल 1 महिना 21 गते मे 4 तारिक र यो हप्ताको पहिलो कारोबारको दिन। आज नेप्से 3.44 अङ्कले घट्दै 2620.39 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.13% रहेको छ र भोलिदेखि नेप्से माथि जाने सम्भावना धेरै भन्दै गर्दा अब लाग्न चाहे म चार्टतर्फ नै। नेप्सेको चार्ट लगाउँदै गर्दा नेप्सेको भोल्युम हिजो अस्तिको जति नै आएको छ, जुन 9 अर्ब 24 करोड रहेको छ। अस्ति चाहिँ 9 अर्ब 60-70 करोडको आसपास थियो भने आज नेप्सेको आरएसआई 37.21 बिन्दुमा क्लोजिङ दिएको छ र म्याक्डीबाट स्टिल सेल सिग्नल नै भ्यालिड छ नेप्सेमा। र नेप्से आज 3 अङ्क घट्दै गर्दा banking, development, hotel, manufacturing, non life बढेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स घटेर बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ एसएचपिसी, टप भोल्युममा पर्ने कम्पनी रहेको छ एनजिपिएल र टप ट्रान्जेक्सनमा पर्ने कम्पनी परेको छ अपी, जुन चाहिँ समग्रमा सबै नै हाइड्रो पावर नै परेको छ आज टप टर्नओभर, टप भोल्युम र टप ट्रान्जेक्सन वाइज। र नेप्सेको चार्ट लगाउँदै गर्दा नेप्से तपाईँको आज इन्ट्राडेमा चाहिँ राम्रै माथि गएको थियो, जुन 2645सम्म गएर चाहिँ क्लोजिङ हुने बेलामा 2620मा आएर बन्द भएको छ। र नेप्सेले चाहिँ बिस्तारै तलतिर नै जाने इन्डिकेट गरिराख्दाखेरि चाहिँ यो पोइन्टबाट चाहिँ बढ्छ कि भन्ने चाहिँ एउटा अनुमान लगाउन सकिन्थ्यो, जुन अस्तिको दिनमा पनि र आजको दिनमा पनि। नेप्सेले चाहिँ तपाईँको यो दिनभरि बढेर बेलुका 2-3 अङ्क घटेर बन्द हुँदै गर्दा नेप्से चाहिँ घट्न नमानेको हो कि भन्ने जस्तो पनि सिनारियो देखियो आजको मार्केटमा। र नेप्सेलाई चाहिँ हामीले अब यो आरएसआई बेसिसबाट हेऱ्यौँ भने डे टाइम फ्रेममा चाहिँ नेप्से चाहिँ तल गइसकेको छ, जुन आरएसआई 40 भन्दा तल जानु भनेको चाहिँ मोमेन्टम अलिकति स्लो भयो, मोमेन्टम चाहिँ लुज गरिसकेको अवस्था छ है भनेर इन्डिकेट गर्छ यो 40 भन्दा तल जाने बित्तिकै। र यसलाई हामीले 1 आवरको टाइम फ्रेममा हेऱ्यौँ भने नेप्से 1 आवरको टाइम फ्रेममा चाहिँ तपाईँको रेगुलर बुलिस डाइभर्जन बनिरहेको छ आरएसआई बेसिसबाट। र म्याक्डीबाट चाहिँ बाई सेल तपाईँको सानो टाइम फ्रेममा, जति सानो टाइम फ्रेममा हेर्नुभयो म्याक्डीबाट चाहिँ बाई सेल त्यति नै फास्ट आउने गर्छ, जुन चाहिँ एउटा भ्यालिड हुँदैन। त्यसको लागि चाहिँ तपाईँले अलिक ठुलै टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ म्याक्डीलाई चाहिँ। र यो नेप्सेमा चाहिँ 1 आवर बेसिसमा चाहिँ रेगुलर बुलिस डाइभर्जन प्याटर्न बनेको छ, जस्तै नेप्सेको आरएसआई तपाईँको 2645 भन्दा तल गइसकेको छ प्राइसले चाहिँ, तर आरएसआई बेसिसबाट चाहिँ 2645 भन्दा तल जान मानिरहेको छैन, जुन चाहिँ यो चाहिँ रेगुलर बुलिस डाइभर्जन हो। यो चाहिँ त्यस्तो धेरै स्ट्रङ चाहिँ हुँदैन, तर आगामी दिनमा 1 our time फ्रेममा नेप्सेको आरएसआई 40 भन्दा माथि बस्यो भने 60 आसपाससम्म पुग्न सक्छ र 60 भन्दा माथि बस्यो भने त एउटा स्मुथ र्याली नै आउन सक्ने सम्भावना रह्यो। र अझै हामी सानो टाइम फ्रेममा हेऱ्यौँ भने 15 मिनट टाइम फ्रेममा पनि तपाईँको नेप्सेले चाहिँ लोवर लो लगाइसकेको छ, त्यसमा कुनै डाउट छैन। तर इन्डिकेटरबाट चाहिँ हेर्दाखेरि चाहिँ त्यस्तो नराम्रो बनेको देखिँदैन नेप्से, जुन अब 3 अङ्क मात्रै घटेर बन्द भएको नेप्से चाहिँ आगामी दिनमा राम्रै जान्छ कि जस्तो देखिन्छ। जान्छ भन्नाले नेप्से ग्रिन हुनसक्छ, धेरै पोइन्ट चाहिँ बढ्छ भनेर चाहिँ आश नगर्नु होला। र नेप्सेको तपाईँको अनटच जोन भनेको चाहिँ यही तलको पोइन्ट, अब अस्ति पनि मैले त्यही भनेको थिएँ, आज पनि त्यही नै छ, जुन 2545 देखि यो एउटा रिसेन्ट लो 2580 रहेको छ र यो जोनसम्म आइपुग्छ कि जस्तो पनि देखिन्छ। तर यो जोनलाई ब्रेक गर्यो भने चाहिँ नेप्से धेरै तल जान सक्ने सम्भावना भएको हुनाले जो बजारमा धेरै पैसा लगानी गर्ने व्यक्ति अथवा जो बिग इन्भेस्टर हुनुहुन्छ उहाँहरूले चाहिँ तल जान नदिएको हो कि जस्तो पनि देखिन्छ नेप्से अहिले यसो हेर्दाखेरि, किनकि दिउँसो 17-18 अङ्क बढेर बन्द भएको नेप्से क्लोजिङ बेसिसमा चाहिँ जम्मा 3 अङ्क मात्रै घटेर बन्द भएको हुनाले र नेप्से यही पोइन्टबाट माथि जान्छ भने अबको टार्गेट कति रहन्छ भने धेरै माथि चाहिँ जाँदैन नेप्से, जुन तपाईँको रिसेन्ट हाई 2684 चाहिँ टार्गेट हुनेछ। र अथवा यो 2684 को जोनलाई पनि हामीले इन्डिकेट गरेर मार्क गर्न सक्छ, जुन चाहिँ मेडिकेसन भएर नै रिजेक्सन भएर तलतिर क्यान्डल गएको देखिन्छ र 2684 सम्म चाहिँ जाने देखिन्छ नेप्से। र प्रपर तपाईँको एउटा स्मुथ र्याली आउनको लागि चाहिँ नेप्सेले 2740 भन्दा माथि सस्टेन हुनुपर्ने हुन्छ, जुन 2740 देखि 2745 भनेर मैले प्रिभियस भिडियोमा धेरैचोटि भनेको छु र त्यो जोनलाई ब्रेक गर्न सकेको छैन नेप्सेले धेरै दिनदेखि। र अहिले तपाईँको तल लो ब्रेक गरे पनि नेप्से यो तलतिरको पोइन्टसम्म सायद आउँदैन कि जस्तो देखिन्छ, यो 3 अङ्क मात्र घटेर बन्द भएको हुनाले। र नेप्से यही पेरिफेरी जुन 2580 देखि अहिले बनेको प्राइस पोइन्टकै बिचबाट कतैबाट माथि ब्याक हुनसक्छ, तर फर्स्ट टार्गेट 2684 हुनेछ र 2684लाई सस्टेन भएर माथि क्यान्डल क्लोज दिन सफल भयो भने 2740सम्म जाने देखिन्छ। नेप्सेमा अरू खासै त्यस्तो केही देखिँदैन र स्मुथ र्याली आउने खालको चाहिँ माहौल छैन नेप्सेमा, जुन 2740 ब्रेक गरेर माथि सस्टेन भयो भने अथवा 2740को पोइन्टलाई ब्रेक गरेर एउटा करेक्सन आयो भने मात्रै सायद आउन सक्ने देखिन्छ अबको दिनमा। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो banking sub index। Banking sub इन्डेक्सले चाहिँ नयाँ लो लगाइसकेको छ र 1208सम्म आउन सक्छ भन्दै गर्दा तपाईँको रोकिने हो कि जस्तो खालको चाहिँ सिग्नल देखियो आरएसआई बेसिसबाट। त्यसैले आरएसआई पनि 30 आसपास आइसकेको हुनाले यहाँबाट ब्याक हुने सम्भावना चाहिँ रह्यो, जुन चाहिँ अब आगामी दिनको मार्केटले पुष्टि गर्नेछ र ब्याङ्किङ सब इन्डेक्स अझै थोरै तल आउन सक्छ। अर्को डेभलपमेन्टमा आज डोजी बनेको छ र यो पनि तपाईँको तलतिर आउने क्रम थामिएको हो कि जस्तो देखिन्छ र रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेर आज तपाईँको नयाँ लो लगाएको छ डेभलपमेन्ट ब्याङ्कले पनि, सायद यहीँबाट पनि ब्याक हुन सक्छ आगामी दिनमा। अर्को छ फाइनेन्स। फाइनेन्स इन्डेक्सले चाहिँ रिसेन्ट लोलाई ब्रेक गरेको छ र नयाँ लो लगाइसकेपछि चाहिँ फाइनेन्समा मुभ आउन सक्छ भन्दै गर्दा नयाँ लो चाहिँ लगाइसकेको छ र अब ब्याक हुनको लागि चाहिँ तपाईँको अलिकति तल रहेको छ यसको पोइन्ट, जुन 2238देखि 2312 रहेको छ र 2366मा क्लोजिङ दिएको छ र यही पोइन्टको आसपासबाट चाहिँ फाइनेन्स इन्डेक्स एकचोटि ब्याक हुन सक्ने सम्भावना प्रबल देखिन्छ। अर्को छ hotel and tourism. Hotel and tourism पनि तपाईँको डोजी बनेको छ र आरएसआई 40मै आएर ब्याक होला जस्तो सिग्नल दिएको हुनाले यो पनि सायद यहाँबाट ब्याक हुन सक्ने सम्भावना रह्यो। अर्को छ hydro power index. Hydro power index चाहिँ तपाईँको म्याक्डीबाट बाई सिग्नल छ, आरएसआई ठिकै छ, क्यान्डल वाइज हेर्नुहुन्छ भने पनि ठिकै देखिन्छ। हाइड्रो पावर सब इन्डेक्स चाहिँ साइडवेज देखिन्छ क्यान्डल वाइज हेर्नुभयो भने, जुन रिसेन्टली यहाँ एउटा लो लगाइसकेपछि चाहिँ यसमा चाहिँ हायरार्की फर्मेसन छ, जुन तपाईँको 3371 पछि बनेको जति पनि लो बनेको छ कुनै पनि लोले चाहिँ त्यो तलको मेजर लोलाई चाहिँ ब्रेक गरेको छैन र माथितिर नै सस्टेन हुँदै गइरहेको हुनाले हाइड्रो पावर सब इन्डेक्स चाहिँ सायद एउटा मुभ आउन सक्छ। र हाइड्रो पावर सब इन्डेक्स नै तपाईँको आज टर्नओभरमा पनि 5 अर्ब 44 करोड रहेको छ, जुन नेप्सेको लगभग 50%को भोल्युमलाई चाहिँ यसले कभरअप गरेको छ। र हाइड्रो पावर सब इन्डेक्समा धेरैवटा कम्पनी चाहिँ बढेर बसेको छ, जुन चाहिँ तपाईँको यो साइडवेज देखिए पनि र नेप्से साइडवेज देखिए पनि हाइड्रो पावर इन्डेक्समा चाहिँ पर्फर्म गर्ने कम्पनी धेरै भएको हुनाले आगामी दिनमा तपाईँले हाइड्रो पावर इन्डेक्सलाई नै वाच लिस्टमा राखेर बाइसेल गर्न सक्नुहुन्छ, सेफली प्ले गर्नुहोला आगामी दिनमा हाइड्रो पावर इन्डेक्स। अर्को इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँको रिसेन्टली लोलाई पनि तलतिर आएको छ र रिसेन्ट लोसम्म चाहिँ आइसकेको छैन। सायद भोलिको दिनमा चाहिँ यो इन्भेस्टमेन्ट सेक्टरको चाहिँ रिसेन्ट लोसम्म चाहिँ मिटिगेसन गर्न आइपुग्छ र यही पोइन्टबाट ब्याक हुन्छ भने ठिकै छ, नभए यो पोइन्टलाई ब्रेक गर्छ भने इन्भेस्टमेन्ट सेक्टर पनि अझै तल जान सक्ने देखियो। अर्को छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तलै आइरहेको छ र यो पनि रिसेन्ट लोसम्म चाहिँ आइसकेको छ, जुन अब लगभग 80 पोइन्ट बाँकी रहेको छ, 12,908। यो पोइन्टबाट ब्याक हुन्छ भने लाइफ इन्सुरेन्स पनि ब्याक हुने देखियो र यो पोइन्टलाई पनि ब्रेक गर्छ भने मेजर पोइन्टसम्म आउन सक्छ, जुन लगभग अझै 200-300 पोइन्ट तल देखिन्छ। अर्को छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन तपाईँको आज चाहिँ इनसाइड बार क्यान्डल बनेको छ, हिजोको क्यान्डलकै बडीभित्र सस्टेन भएको छ, हाई लो दुइटै ब्रेक गरेको छैन र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ साइडवेज देखिन्छ, सायद ब्याक हुन पनि सक्छ आगामी दिनमा। अर्को micro finance insurance. Micro finance पनि तपाईँको रिसेन्ट लोसम्म चाहिँ आइसकेको छ र यो रिसेन्ट लो जोन 4587लाई ब्रेक गर्छ भने एउटा स्मुथ र्याली आउन सक्छ। यदि यो जोन ब्रेक गर्दैन भने केही दिन यो पनि साइडवेज बस्न सक्ने सम्भावना धेरै देखियो। अर्को रह्यो हाम्रो non life insurance. Non life insurance पनि तपाईँको साइडवेज प्याटर्न नै बनेको छ र नन लाइफ पनि थोरै तल आउने देखिन्छ, तर आरएसआईले चाहिँ इन्डिकेट गरिसकेको छ म माथि जान्छु भनेर, तर माथि जाँदै गर्छ भने धेरै माथि टार्गेट छैन यसको, 12,460 चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ र नन लाइफ इन्सुरेन्स त्योभन्दा नि माथि जान्छ भने 12,704 चाहिँ अबको दिनको सेकेन्ड टार्गेट हुनेछ नन लाइफ। अर्को तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स चाहिँ मैले 2313 जोनसम्म आउन सक्छ भन्दै गर्दा अदर इन्डेक्स चाहिँ तपाईँको तल नै आएको छ। अदर सेक्टर यही पोइन्टबाट ब्याक भयो भने तपाईँको माथि जान सक्यो, होइन यो पोइन्टलाई अदर सेक्टरले ब्रेक गर्छ भने चाहिँ अदर सेक्टर थोरै तल आउने देखिन्छ, जुन 2170देखि 2190को रेन्जसम्म आउन सक्छ र यो केही दिनको लागि साइडवेज गयो अथवा तलतिर आउने देखियो है अदर सेक्टर। त्यसपछि रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स पनि साइडवेज छ। ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको अब यो बिबिसीकै स्टकले तलमाथि गर्ने भएको हुनाले बिबिसी स्टकमा मोमेन्टम नआएसम्म यो तपाईँको साइडवेज नै देखिने भयो र यो माथि जान्छ भने रिसेन्ट हाई 4955सम्म जान सक्यो र 4421 ब्रेक नगरेसम्म यो केही दिन साइडवेज नै बस्ने देखियो। र ब्याक टु नेप्से। नेप्से मैले अघि नै भनिहालेँ, मच्चिएर ट्रेड गर्ने टाइम भइसकेको छैन, सेफली प्ले गर्नुहोला, बढेकै सेक्टर हेर्नुहोला। आगामी दिनमा नेप्से तपाईँको 2580को पेरिफेरीदेखि 2684कै जोनमा बस्छ भने नेप्से साइडवेज छ, त्यस्तो स्मुथ र्याली आउने देखिँदैन। त्यसैले मचेर ट्रेड नगर्नुहोस्, सोचेर सम्झेर बुझेर मात्रै लगानी गर्नुहोस्, अरूको लैलैमा नलाग्नुहोस् भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।